सबै वडाका अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा आयोजकको आतिथ्यता ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी म अतिथि आसनको लागि जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यूलाई सादर अनुरोध गर्दछु। यसै गरी अतिथि आसनको लागि जिल्ला भलिबल सङ्घ ताप्लेजुङका अध्यक्ष वा प्रतिनिधिलाई म अनुरोध गर्दछु। यसै गरी यहाँ यो खेललाई 13 देखि 15सम्म सफल र सूक्ष्म रूपमा तयार गर्ने, पारदर्शी रूपमा खेल सञ्चालन गर्ने सम्पूर्ण रेफ्रीहरूलाई म सम्पूर्णलाई एकमुष्ट रूपमा अतिथिको आसन गर्नको लागि निवेदन गर्दछु। यसै गरी निर्माण व्यवसायी बङ्गलामुखीका प्रोभाइडर उहाँलाई पनि म आसन गर्नका निवेदन गर्दछु। यसै गरी हाम्रो युद्धलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक, बुद्धिजीवी, खेलप्रेमी महानुभावहरू लगायत सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा रहेर आतिथ्यता ग्रहण गरिदिन पनि सादर निवेदन गर्छु। र हाम्रो आसन गरेको कार्यक्रमलाई म यहीँ थाँती राख्दै यो कार्यक्रमलाई अगाडि सञ्चालन गर्ने अनुमति लिन चाहन्छु। अब यसपछि हाम्रा कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्नेछन्। हामी उद्घाटन सत्रकै चरणमा छौँ। प्रमुख अतिथिज्यूबाट झन्डा तोरण तत्पश्चात हामी राष्ट्रगीतको सम्मानमा सरिक रहनेछौँ। त्यसको लागि भूमि नगरपालिकाका नगर प्रमुखज्यूले त्यसको सहजीकरण गरिदिनुहुनेछ र प्रमुख अतिथिज्यूलाई झन्डा तोरण गरिदिन अनुरोध गर्दै तत्पश्चात हामी सम्पूर्ण महानुभावहरू राष्ट्रगानमा सरिक हुने बेलामा निवेदन गर्छु। धन्यवाद। यसै गरी नेपालको खेलकुदको इतिहासमा विभिन्न चरणमा आफ्नो प्राणलाई आहुति गर्नुहुने महान शहीदहरूप्रति एक मिनेट मौन धारण र शहीदको सम्झनाको लागि सम्पूर्ण महानुभावहरूलाई म सरेक गरिदिन सादर निवेदन गर्दछु। सुरु। धन्यवाद।
अब यस पश्चात प्रमुख अतिथि प्रदेशसभा माननीय आदरणीय श्री प्रताप प्रकाश थाङ्ग्यामज्यूबाट हाम्रो मञ्चको पछाडिपट्टि रहेको हाम्रो ब्यानरलाई खोलेर यो कार्यक्रमको समुद्घाटन हुने कुरा समेत म निवेदन गर्दै सोको सहजीकरण गरिदिनु हुन नगर प्रमुख श्री छत्रपति प्याकुरेल र यस कार्यक्रमका सभाध्यक्ष पदम सुन्दर बालुवाज्यूलाई सादर अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू सो अवसरमा तालीले यहाँले स्वागत गर्नुहुनेछ। म सोको लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेशसभा सदस्य आदरणीय प्रताप प्रकाश थाङ्ग्यामज्यूलाई सादर निवेदन गर्दछु।
पहिले अनि हाम्रो इन्द्र सरको होइन, हामी रेडी गरौँ है। पहिले मेरो सरले बोलेको।
हामीले यो कार्यक्रम सञ्चार माध्यम यसै गरी फेसबुक र युट्युबबाट लाइभ भइरहेको कुरा समेत सम्पूर्ण महानुभावलाई अनुरोध गर्दछु र प्रमुख अतिथिज्यू धन्यवाद, उहाँले यो ब्यानरलाई खोलेर विधिवत रूपमा उद्घाटन भएको समेत म निवेदन गर्दछु। पुनः एकपटक सम्पूर्ण महानुभावलाई तालीले स्वागतको लागि फेरि अनुरोध गर्दछु। यसै गरी हाम्रो खेलको टाइसेट अनुसार प्रथम पहिलो खेलको लागि सम्पूर्ण खेलाडीज्यूहरूलाई तयारी अवस्थामा रहिदिन निवेदन गर्दै यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू सम्पूर्णलाई फुङ्ली नगरपालिकाको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुन फुङ्ली नगरपालिकाका मेयर आदरणीय श्री छत्रपति प्याकुरेलज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रमका अध्यक्ष, सामाजिक विकासका संयोजक, वडा नम्बर 8 का वडा अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सभा सदस्य मान्य प्रताप प्रकाश हाङ्गामज्यू, सबै गाउँपालिकाका अध्यक्षज्यूहरू, जिल्ला समन्वय समितिको प्रमुखज्यू आइपुग्नु भएको छैन, उपाध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, पत्रकार मित्रहरू, गाउँपालिका नगरपालिकाका प्रशासकीय प्रमुखज्यूहरू, खेलाडी साथीहरू, वडा अध्यक्षज्यूहरू, खेलप्रेमी महानुभावहरू, विद्यालयका प्रज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यो मेयर कप रनिङ पुरुष भलिबल प्रतियोगिता हेर्न खेलाउनको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, निर्णायक जजहरू सबैमा नगरपालिकाको तर्फबाट, नगर सरकारकै तर्फबाट तपाईहरू सबैलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। विगत वर्षदेखि मेयर रनिङ कप पुरुष भलिबल प्रतियोगिता हामीले सञ्चालन गर्दै आएका छौँ। गत वर्ष पनि यही नेपाली सेनाको ब्यारेकमा हामीले चासो तङनाम र लोसारको अवसरमा यो खेललाई खेलाएका थियौँ भने यो वर्ष कोभिडको कारणले अलि ढिलो गरी यो चैतको महिनामा यो होलीको पर्वलाई शुभ मुहूर्त मानेर यो खेल खेलाउन हामी लागिरहेका छौँ। यो खेल खेलाउनको निम्ति यो खेल मैदान उपलब्ध गराउने नेपाली सेनाका प्रमुख, सबै सेनाका परिवारहरूप्रति सर्वप्रथम आभार र खुसी व्यक्त गर्न चाहन्छु। यो खेलले ताप्लेजुङ जिल्लाका सबै गाउँपालिकामा रहेका युवा खेलाडी साथीहरूलाई आफ्नो खेलको माध्यमबाट यो जिल्ला, यो राष्ट्र हुँदै आफ्नो खेलको प्रतिभा तपाईहरू जुन बेलासम्म खेलिरहनुहुन्छ तबसम्म मुलुकको लागि, राष्ट्रको लागि। हामीले खेलका केही मापदण्डहरू बनाएका छौँ। साथीहरूलाई एउटा कुराको हेरचाह रहनुपर्छ, यो खेलले ताप्लेजुङको खेलाडीहरू उत्पादन गर्ने हो। सबै गाउँपालिकाका जनप्रतिनिधि साथीहरूलाई म निवेदन गर्न चाहन्छु, खेलको मापदण्डहरू हामीले बनाएका छौँ। मापदण्ड बनाएकै भरमा तपाईहरू आफ्नो गाउँपालिकाका, नगरपालिकाका खेलाडीहरूलाई पछि राखेर अन्यत्रको खेलाडीहरू खेलाएर यो खेल जित्नु मात्रै ठुलो कुरा होइन, पुरस्कार जित्नु मात्रै ठुलो कुरा होइन। तपाईहरू इमान्दारीका साथ आफ्नो खेल क्षेत्रमा, आफ्नो गाउँपालिकामा, नगरपालिकामा भएका युवा साथीहरूलाई अगाडि बढाउने कुरामा तपाईहरूको ध्यान जानेछ भन्ने कुरा मैले एवं नगरपालिकाले विश्वास लिएको छ। खेल खेलाउने बेलामा तपाईहरू कसैको प्रोटेस्ट नहोस्, यो कुरा पनि तपाईहरूको बीचमा राख्न चाहन्छु। आज यो हाम्रो भाषण, हाम्रो कुराहरू सुन्नुभन्दा पनि हाम्रा गाउँपालिका, नगरपालिकामा रहेका हाम्रा युवा जवान साथीहरू कस्तो खेल खेल्नुहुने रहेछ, आफ्नो प्रतिभालाई कसरी प्रस्तुत गर्नुहुनेछ र कुन गाउँपालिकाका खेलाडीहरू अनुशासित, मर्यादित र इमान्दारीका साथ खेल्दा रहेछन्, त्यो कुरा हेर्नको निम्ति पनि तपाईँ हामी उत्सुक छौँ। तसर्थ हाम्रो निम्तोलाई स्वीकार गरेर आठवटा गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिका, नगर कार्यपालिकाका सबै जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सबै कार्यालयका प्रमुखहरू, खेलप्रेमी महानुभावहरू, उद्योग व्यवसायी साथीहरू, खेलाडी मित्रहरू, निर्णायक मण्डलीहरू हाम्रो निम्तोलाई स्वीकार गरेर हामीले भनेको समयमा तपाईहरू उपस्थित रहनुभएको छ। यो खेल मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति निर्णायक मण्डलहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, तपाईहरू सबैप्रति आभार र कृतज्ञता व्यक्त गर्दै हाम्रो निम्तोलाई स्वीकार गरेर प्रदेश सभा मान्य प्रताप प्रकाश हाङगामज्यू आफ्नो व्यस्त समयको बावजुद यो मेयर कप रनिङ पुरुष भलिबल प्रतियोगिता उद्घाटन गर्नको निम्ति हाम्रो निम्तोलाई स्वीकार गरेर विराटनगरदेखि यहाँसम्म पालिदिनु भयो। उहाँहरूप्रति पनि पुनः एकपटक आभार र कृतज्ञता व्यक्त गर्दै सबैमा स्वागत अभिवादन टक्र्याउँदै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
स्वागत मन्तव्यको लागि थुङ्ली नगरपालिकाका नगर प्रमुखज्यूलाई धन्यवाद सहित म यो कार्यक्रमलाई पुनः अगाडि बढाउने अनुमति लिँदै म स्वागत नृत्यको कार्यक्रमलाई जोड्न चाहन्छु। स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन लिटल बुद्ध बोर्डिङ स्कुलका प्रिन्सिपल लगायत सम्पूर्ण टिमलाई सादर अनुरोध गर्छु। जिल्ला रेडक्रस सोसाइटीका महामन्त्री विकास गौतमज्यूलाई म आसन ग्रहणका लागि निवेदन गर्दछु। अघि नै हामीले आसन ग्रहणको कार्यक्रमलाई पनि थापिराखेका थियौँ र यो कार्यक्रमको शुभारम्भ कार्यक्रमको प्रत्यक्ष प्रसारण रेडियो ताप्लेजुङबाट सञ्चालन भइरहेको छ, प्रसारण भइरहेको छ। जिल्लाभित्र रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, खेलाडी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूले घरमै बसेर यो कार्यक्रमको प्रत्यक्ष प्रसारणको यहाँहरूले जानकारी पाउन सक्नुहुनेछ। धन्यवाद। र म पुनः लिटल बुद्ध बोर्डिङ स्कुलका तर्फबाट यो कार्यक्रममा स्वागत नृत्यको लागि सादर अनुरोध गर्दछु।
ल भाँचिएछ टुक्रा। कस्तो एङ्गल भक्क देख्छ नि त, त्यही भएर हो क्या।
धन्यवाद कलाकार भाइ बहिनी र लिटल बुद्ध बोर्डिङ स्कुलको स्वागत नृत्यको लागि। यस पश्चात म छोटो मन्तव्यको कार्यक्रमलाई यहाँ जोड्न चाहन्छु। जिल्ला स्थित सम्पूर्ण कार्यालयको प्रमुखहरू, त्यसै गरी सुरक्षा निकायका प्रमुखहरू सम्पूर्णको तर्फबाट प्रमुख जिल्ला अधिकारी श्री उमेश पाण्डेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन निवेदन गर्दछु।
ठिकै छ, म अहिले होस्। धन्यवाद कार्यक्रम सञ्चालक भोला सर। मेयर रनिङ कप पुरुष भलिबल प्रतियोगिताका समादरणीय सभाध्यक्ष एवं वडा नम्बर 8 का अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभाका माननीय सदस्यज्यू, खुम्लिङ नगरपालिकाका नगर प्रमुखज्यू, आठवटै नगरपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, यहाँ पाल्नुभएका सम्पूर्ण स्कुलका प्रधानाध्यापकज्यूहरू, विभिन्न उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, खेलप्रेमी सम्पूर्ण आदरणीय महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित भद्र महिला तथा सज्जन वृन्द सम्पूर्णमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। अब यो खेल अत्यन्तै महत्त्वपूर्ण, सधैँ वार्षिक रूपमा खेलिँदै आएको भए तापनि अघि मेयर साहबले भने जस्तो यो साल अलिकति ढिला हुन गए पनि भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। म धेरै कुराहरू यहाँहरूमा राख्दिनँ। यो खेलबाट हाम्रो चाहिँ जिल्ला, राष्ट्र र सम्पूर्ण खेलप्रेमी साथीहरूमा आफ्नो भाइचारा, भातृत्व र देशकै समृद्धिसँग जोडिएको विषय भएको हुनाले यहाँहरूले अत्यन्तै महत्त्व दिएर यसलाई चाहिँ अनुशासित ढङ्गले खेल खेल्नुहुनेछ र सम्पूर्ण जिल्ला स्थित सुरक्षा निकाय लगायत राष्ट्रसेवक कर्मचारी साथीहरूको तर्फबाट यहाँहरूको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी दुर्गम जिल्लामा छौँ, यस्तो ठाउँमा पनि यस किसिमका खेलहरूबाट हाम्रो जिल्लाको भविष्य निर्धारण गर्न जुनसुकै माध्यमबाट होस्, हामी खेलको माध्यमबाट अरू अथवा अन्य सामाजिक कामबाट पनि ताप्लेजुङ जिल्लाको उचाइ कञ्चनजङ्घा हिमाल जस्तै माथि पुर्याउन हामी सबै लागि परेका छौँ र भविष्यमा पनि लागि पर्दैछौँ। यहाँहरू सम्पूर्णमा यो जिल्लाको एउटा राम्रो रूपरेखा कोर्ने हिसाबले यहाँहरूका पाइलाहरू सधैँ चुमिरहन् र यो खेल खेलको रूपमा नभई अनुशासित र मर्यादित ढङ्गबाट सम्पन्न हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै छोटो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू सारगर्भित मन्तव्यको लागि। म यस पश्चात स्वागत नृत्यलाई नै जोड्न चाहन्छु। स्वागत नृत्यको लागि ताप्लेजुङ् बुद्ध बोर्डिङ स्कुलका प्रिन्सिपल इन्द्र सरलाई म यो स्वागत नृत्यको लागि सादर अनुरोध गर्दछु र तत्पश्चात हाम्रो कार्यक्रम उद्घाटन सत्रको कार्यक्रम पश्चात हाम्रो खेल शुभारम्भ हुनेछ। यो जानकारी समेत यहाँहरू समक्ष निवेदन गर्दछु र यो कार्यक्रमको प्रत्यक्ष प्रसारण रेडियो ताप्लेजुङबाट भइरहेको छ भने फेसबुक र युट्युबबाट पनि लाइभ भइरहेको बेहोरा समेत यहाँहरूलाई सादर अनुरोध गर्दछु। र अब स्वागत नृत्यको लागि लिटल बुद्ध बोर्डिङ ताप्लेजुङ बुद्ध बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई सादर अनुरोध गर्दछु। स्वागत नृत्य ताप्लेजुङ बुद्ध बोर्डिङ स्कुलबाट सञ्चालन भइसकेको छ। म सोको लागि अनुरोध गर्दछु, प्रविधिका साथीले सोको सहयोग गरिदिन अनुरोध गर्छु। स्वागत नृत्यको लागि तयारी भइसकेको छ। म ताप्लेजुङ बुद्ध बोर्डिङ स्कुललाई अनुरोध गर्छु।
त्यो।
धन्यवाद ताप्लेजुङ् बुद्ध बोर्डिङ स्कुलका भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक सरहरू। म यसै गरी मन्तव्यको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। आठवटै गाउँपालिकाका अध्यक्षहरू मध्येको तर्फबाट पाथिभरा याङबरक गाउँपालिकाका अध्यक्ष श्री केशर कुमार सुब्बाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भोला पौडेल सर, भोला सिग्देल सर, सरी। अन्त गाउँपालिका स्तरीय मेयर कप रनिङ कप पुरुष भलिबल प्रतियोगिता कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश सभाका सदस्य प्रताप प्रकाश हङ्गामज्यू, आयोजक नगरपालिकाका प्रमुख छत्रपति प्याकुरेलज्यू, सबै गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत सबै कर्मचारी मित्रहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सबै वार्ड अध्यक्षज्यूहरू, सबै जनप्रतिनिधि साथीहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सबै खेलप्रेमी आदरणीय महानुभावहरू, खेलाडी साथीहरू, पत्रकार मित्रहरू र विद्यार्थी भाइ बहिनी लगायत सबै महानुभावहरू, खेल राष्ट्रका लागि, खेल स्वास्थ्यका लागि फुङलिङ नगरपालिकाको चाहना राष्ट्रिय खेलाडी उत्पादन र सुन्दर नगरको स्थापना भन्ने नाराका साथ फुङलिङ नगरपालिकाले मेयर रनिङ कप पुरुष भलिबल प्रतियोगिता 2077 आयोजना गरी सबै गाउँपालिकाहरूलाई निम्तो गर्नुभएकोमा म सबै गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म फुङलिङ नगरपालिकाका मेयर लगायत सबै फुङलिङ नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खुसीको कुरा, हामी खेलको माध्यमबाट ताप्लेजुङ जिल्लाको पहिचान स्थापना गर्नको निम्ति, स्थापित गर्नको निमित्त फुङलिङ नगरपालिकाले वर्षेनी यो मेयर कप भलिबल प्रतियोगिताको जुन आयोजना गर्नुभएको छ र यसले हामी सबै गाउँपालिकाहरूलाई पनि खेल क्षेत्रमा लगानी गर्न र खेलकुदको माध्यमबाट आफ्नो पहिचान स्थापित गर्नको निम्ति प्रेरणा मिलेको छ र हामीले यसलाई अनुसरण गर्नुपर्छ भन्ने मैले ठानेको छु। युवाहरूलाई अनुशासित रूपमा समाजमा स्थापित गर्ने एउटा माध्यम खेलकुद पनि हो र हामीले भलिबल मात्रै होइन, अन्य खालको खेलहरूलाई पनि खेलकुद महोत्सवको रूपमा फेरि पनि स्थापित गर्दै खेलकुद महोत्सवहरू विभिन्न गाउँपालिकाहरू, नगरपालिकाहरूले आयोजना गर्दै युवाहरूलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्ने अवसर प्रदान गर्नुपर्छ भन्ने मान्यता हामी सबैले राखिरहेको बेलामा आज हामी यो नगरपालिकाले आयोजना गरेको खेलकुद कार्यक्रममा सहभागी हुन पाएको छौँ र यसको निमित्त म फेरि पनि फुङलिङ नगरपालिका परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ नाराले प्रष्टसँगले भनेको छ कि फुङलिङ नगरपालिकाको चाहना राष्ट्रिय खेलाडी उत्पादन र सुन्दर नगरको स्थापना। यो ताप्लेजुङ जिल्लामा राष्ट्रिय खेलाडी उत्पादन गर्ने यो फुङलिङ नगरपालिकाको सपनालाई साकार पार्नको निमित्त अन्तर गाउँपालिका स्तरीय खेलकुद आयोजना भइरहेको सन्दर्भमा मैले सुनिरहेको छु। हामी गाउँपालिकाहरूले इमान्दारिताका साथ आफ्नो गाउँपालिकाको नागरिकलाई, आफ्नो गाउँपालिकाको खेलाडीलाई मात्रै यो कार्यक्रममा, यो खेलकुद कार्यक्रममा समावेश गर्नुपर्ने हुन्छ। र तर मैले सुनिरहेको छु कि बसाइसराईको नाममा भर्खरै बसाइसराई गरेर ल्याएर राष्ट्रिय स्तरमा खेल खेलिरहेका विभिन्न दूरदराजको खेलाडीहरूलाई हामीले यहाँ प्रवेश गरायौँ भने हाम्रो गाउँपालिकाका खेलाडीहरू, हाम्रो नगरपालिकाका खेलाडीहरू र स्थानीय खेलाडीहरू जो छन् उहाँहरू निरुत्साहित हुने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी गाउँपालिकाहरूले इमान्दारितापूर्वक यो भूमिका निर्वाह गर्न र नगरपालिकाको यो चाहनालाई साकार रूप दिनको निमित्त हामी इमान्दारीपूर्वक आफ्ना नागरिकहरूलाई, गाउँपालिकाको नागरिकहरूलाई मात्रै यो खेलमा समावेश गर्नको निम्ति फेरि पनि म हार्दिक आग्रह गर्न चाहन्छु र म फुङलिङ नगरपालिकाप्रति हार्दिक ऐक्यबद्धता पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि यो खेलमा सहभागी भएर सबै खेलाडी साथीहरूले यो खेललाई सभ्य एवं भव्य रूपमा सम्पन्न गर्नको निमित्त लागि पर्नु भएको छ र यो खेल सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन सकोस्, यो हार्दिक शुभकामना दिँदै फेरि फेरि पनि यस्तो किसिमको खेलको आयोजना गर्नको निम्ति नगरपालिकालाई हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पाथिभरा याङबरा गाउँपालिकाका अध्यक्ष श्री केशर कुमार सुब्बाज्यू। यसै गरी म पुनः कार्यक्रमलाई सञ्चालन गरिरहेको छु। दुईवटा नृत्य फुङलिङ नगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर लिटल बुद्ध बोर्डिङ स्कुल र ताप्लेजुङ बुद्ध बोर्डिङ स्कुल यहाँ उपस्थित गराउन सकेका छौँ। समयको बावजुद हामीले धेरैवटा नीतिहरू यहाँ प्रस्तुत गर्न सकेका छैनौँ र फुङलिङ नगरपालिकाको तर्फबाट उहाँहरू विद्यालयलाई मायाको चिनो र केही आर्थिक सहयोग पनि यहाँ व्यवस्था गरिएको छ। म सर्वप्रथम लिटल बुद्ध बोर्डिङ स्कुलका प्रिन्सिपल श्री युवराज गिरीज्यूलाई मायाको चिनो र आर्थिक सहयोग रु 7,000 लिइदिनु हुन यहाँ निम्ताउँछु भने सो रकम फुङलिङ नगरपालिकाका मेयर श्री छत्रपति प्याकुरेलज्यूलाई प्रदान गरिदिन समेत निवेदन गर्दछु। साथमा मायाको चिनो पनि उहाँले प्रदान गर्नुहुनेछ। यसै गरी सम्पूर्ण महानुभावहरू, हामीले विद्यार्थी भाइ बहिनीहरूको कलालाई सम्मान गरेका छौँ, तालीले स्वागत गरिदिनुहोला। यसै गरी म ताप्लेजुङ बुद्ध बोर्डिङ स्कुलका प्रिन्सिपल इन्द्र गुरुङ सरलाई मायाको चिनो र आर्थिक सहायता रु 3000, आर्थिक पुरस्कार रु 3000 ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सो पनि फुङ्ली नगरपालिकाका नगर प्रमुखबाट उहाँहरूलाई प्रदान गरिनेको छ। सम्पूर्ण महानुभावहरू तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अब उद्घाटन सत्रको अन्तिम चरणमा आइसकेका छौँ। तत्पश्चात हामी खेलमा रमाउनेछौँ र यो उद्घाटन सत्रमा कार्यक्रममा प्रमुख अतिथिको अध्यक्षता ग्रहण गरिरहनुहुने प्रदेशसभा माननीय श्री प्रताप प्रकाश हाङगामज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन म सादर अनुरोध गर्दछु।
यस नगरपालिका पुरुष फुटबल भलिबल खेलका सभाका सभा अध्यक्ष पद्मसुन्दर पालुङाज्यू, हाम्रो एकमात्र ताप्लेजुङ जिल्लाको नगरपालिकाको मेयर छत्रपति प्याकुरेलज्यू, प्रमुख जिल्ला अधिकारी ज्यू लगायत अड्डा प्रमुखज्यूहरू र गाउँपालिकाका सम्पूर्ण आठै वडाका नगर प्रमुखज्यूहरू र गाउँपालिका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू र विभिन्न भातृ सङ्घ संस्थाका मित्रहरू, खेलाडी मित्रहरू र आज आयोजकले मलाई अन्य माननीय ज्यूहरू हुँदा म प्रमुख अतिथि पाउने थिइनँ, तर सम्पूर्ण माननीय ज्यूहरू मन्त्रीको खोज तलासमा भएको हुनाले आज मलाई प्रमुख अतिथि बनाएर सम्मान गर्नुभएकोमा म अत्यन्तै खुसी हुँदै तपाईँहरूलाई अभिनन्दन गर्दछु। र आज यो कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा भएको छ। यो जिल्लाबाट, गाउँपालिकाबाट यो राष्ट्रिय खेलाडीहरू, प्रदेशको खेलाडीहरू आफ्नो आफ्नो खेल प्रदर्शन गर्नु उपस्थित हुनुभएको छ। आफ्नो खेल आफ्नो भविष्यको लागि, स्वास्थ्यको लागि, राष्ट्रको लागि सभ्य भव्य आफ्नो खुबी प्रदर्शन गरिदिनुहोस् भन्ने लाग्दछ। म पनि मेरो उमेरमा म पनि भलिबल खेलाडी हुँ कि म त्यतिखेर भलिबल खेल्दाखेरि तपाईँहरूको उमेरमा म एउटा मात्रै च्याम्पियन थिएँ त्यतिखेर, कि अब जिल्ला स्तरमै त खेल्नु आइएन, गाउँघरको लागि खेल्दाखेरि मलाई भलिबलमा अहिले जस्तो रोटेसन थिएन कि मेरो भल्ने चाहिँ मेरो ठेक्का थियो। त्यो भलेपछि 3 पटक कोही बिग्रेर 3 पटक भलेपछि चाहिँ त्यो गेम हुन्थ्यो कि म 7 पोइन्ट चाहिँ जसरी ल्याउँथेँ ल्याउँथेँ एकचोटि भल्नु पाएपछि। र त्यसरी कोही छिमेकको खेलाडीहरूले मलाई के भन्थे भने प्रताप प्रकाश हाङ्गामलाई चाहिँ भल्नु दियो भने म खेलमा भाग लिँदिनँ भनेर भन्थे। त्यो जस्तै अब यहाँ विभिन्न तपाईहरूको खुबीहरू छ, कुनै सर्टमा कोहीमा छ भने भएको कला नलुकाई खेलाइदिनुहोस्। ताप्लेजुङ जिल्लाको खेलबाट चाहिँ राष्ट्रिय खेल उत्पादन रहोस् र फल्नाको नाम राखिदियोस्, जिल्लाको पनि नाम राखिदिनुहोस्, देशको नाम। अब अहिलेको देश कस्तो परिस्थितिमा छ भने कहिले संसद विघटन हुने, कहिले पुनर्बहाली हुने। अब हामी सबैले भनेको थियौँ न्यायको मूर्ति एक मात्रै सर्वोच्च अदालत न्यायालय थियो। न्यायालयले अहिले हाम्रो देशको राजनीतिदेखि लिएर प्रशासन सबै कुरामा हामी हिजो अस्तिसम्म नै हामी 3 गतेसम्म हामी आन्दोलनमा थियौँ। असंवैधानिक कदम बन्द गर, यो संसद पुनर्स्थापना होस् भनेर भन्छ। अब स्वच्छ छविको न्यायालयले दियो, संसद पुनर्स्थापना गरिदियो। कसैले खसी मारेर खाए, कहिले नारा जुलुस खुसियाली मनाए। तर अब न्यायालयबाट आएछ दुधको दुध पानीको पानी भनेर चाहिँ न्याय दिएको, दुध चाहिँ पानी भएछ, पानी चाहिँ दुध भइदिएछ। अब अहिले कहीँ पनि शान्त छैन। र यस कारणले यो देशमा राजनीतिक कुराहरू पनि बुझिसक्नु छैन। मागेको दिँदा पनि उल्टो हुने, नमाग्दा पनि नहुने। जस्तो म तपाईहरूलाई एउटा कुरा, यो जिल्लाको दुर्भाग्यको कुरा एउटा भन्छु। अघि पनि कुरा आयो, ताप्लेजुङ जिल्लाको खेलाडीहरू कोही सरुवा नाम के भन्छ बसाइ सराई मागेर कोही के मिलाएर खेलायो भने यो जिल्लाकोले आफ्नो ऊ चाहिँ त्यो खेलाडी ओझेलमा पर्छ। यसकारणले त्यस्तो जालझेल नगरी खेलिदिनुहोस्, त्यसलाई प्राथमिकता दिनुहोस्। हामी एउटा केमा कमजोर भएको छौँ भने हामी राजनीतिमा पनि त्यसै गर्छौँ। ताप्लेजुङ जिल्लामा सधैँ सिस्नु खोले खाने, यहीँको चाहिँ उकालो ओह्रालो हिँड्नेलाई हामी चुनावमा नजिताएर कहाँ कहाँदेखि चाहिँ खोजेर ल्याएर हामी जिताउँछौँ। अब कहिले मन्त्री हुन्छ, कहिले खुस्क्यो भन्छ, कहिले आन्दोलनमा जान्छ भन्छ, त्यस्तो नहोस् भन्ने। र यसको मैले धेरै कुराहरू भने होला। सम्पूर्ण आज यो हाम्रो नगरपालिका खेलहरूलाई तपाईहरूले सभ्य र भव्य
Sir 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 थोरै
रहोस् र आयोजकहरूले गर्नुभएको, अब यहाँ कुनैले पक्षपात हुन्छ, कसैले अम्पायरले यसो गर्यो भन्छ, कसैले के, त्यस्तो पनि नहोस् कि आफ्नो खेल प्रदर्शन गर्नुहोस्, अम्पायरले आफ्नै अम्पायर प्रदर्शन गर्नुहोस् भन्दै मलाई
त्यो साथीवाला टिभी नै छ त्यो।
यो नगर कपमा मलाई फेरि पनि तपाईहरूले सम्मान गर्नुभएकोमा पूर्ण तपाईहरूलाई धन्यवाद दिँदै यो खेल शान्तिपूर्ण सफल रहोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद। जय नेपाल।
धन्यवाद सारगर्भित मन्तव्यको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू। यसै गरी मैले अघि नै आसन ग्रहणको कार्यक्रमलाई थाँती राखेको छु। सिरजङ्गा गाउँपालिकाका अध्यक्ष श्री टिकाराम गुरुङज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु। हाम्रो उद्घाटन सत्रको अन्त्यमै हामी आइसकेका छौँ। हाम्रो पहिलो खेल पाथिभरा याङबर गाउँपालिका र फप्तालुङ गाउँपालिकाको बीच तुरुन्तै सञ्चालन हुनेछ। यसै गरी दोस्रो खेल दिउँसो 1:30 बजे फुङलिङ नगरपालिका र निक्वाखोला गाउँपालिका बीच सञ्चालन हुनेछ। त्यसै गरी भोलि बिहान पहिलो खेल सिदिङबा गाउँपालिका र आठथर त्रिवेणी गाउँपालिकाको बीच बिहान 7:30 बजे सञ्चालन हुनेछ। र त्यसै गरी दोस्रो खेल मिरिङदेन गाउँपालिका र सिरजङ्गा गाउँपालिका बीच दिनको ठिक 9 बजे, बिहानको ठिक 9 बजे सञ्चालन हुने कुरा निवेदन गर्दै यो उद्घाटन सत्र कार्यक्रमलाई यहीँ समापन गर्दै कार्यक्रम सञ्चालन, खेल सञ्चालन हुने कुरा निवेदन गर्छु र यस कार्यक्रमका अध्यक्षज्यूलाई आफ्ना केही भनाइसहित उद्घाटन सत्र समापन गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक होला सर। खेल राष्ट्रको लागि, खेल स्वास्थ्यको लागि फुङलिङ नगरपालिकाको चाहना राष्ट्रिय खेलाडी उत्पादन र सुन्दर नगरको स्थापना। यो अन्तरपालिका स्तरीय मेयर रनिङ कपका पुरुष भलिबल खेलका यो कार्यक्रमका प्रमुख अतिथि प्रदेश मान्य सदस्य प्रताप प्रकाश हाङगामज्यू, फुङलिङ नगरपालिकाका नगर प्रमुख छत्रपति प्याकुरेलज्यू, गाउँपालिकाका हाम्रा अध्यक्षज्यू र जिल्ला प्रशासन कार्यालय ताप्लेजुङका प्रमुख जिल्ला अधिकारीज्यू र सुरक्षाकर्मीका जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय, हिमकाली गुल्मका कार्यालयका सुरक्षाकर्मी प्रमुखज्यूहरू र उप प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू र यो खेलमा, यो कार्यक्रममा सम्पूर्ण खेलप्रेमी महानुभावहरू, खेलाडी साथीहरूमा फुङलिङ नगरपालिकाको तर्फबाट हार्दिक स्वागत, न्यानो अभिवादन। जय नगरपालिका। र यहाँ अघि हाम्रो नगर प्रमुखज्यूले यहाँहरू सामु प्रस्तुत गरी आफ्नो मन्तव्यमा भनाएर राखिसक्नु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यूले भनिसक्नु भएको छ र पाथिभरा याङरकका अध्यक्षज्यूले भनिसक्नु भएको छ र प्रमुख अतिथिज्यूबाट पनि यहाँ मन्तव्य पेश भइसकेको छ। म धेरै तपाईँहरूको लामो समय लिन चाहन्न। फुङलिङ नगरपालिकाले यो ताप्लेजुङको भलिबललाई, ताप्लेजुङको भलिबलको सायद हामीलाई लाग्छ 38-39 सालदेखि 43-44सम्म पूर्वाञ्चलको क्षेत्रदेखि राष्ट्रिय खेलाडीहरू पनि खेलेको हामीलाई सम्झना छ। अघि मान्यज्यूले भनिसक्नु भएको छ, हाम्रो पालामा यो यस्तो रोटेसन थिएन, सर्भिस गर्दाखेरि मैले भल्थेँ भनेर उहाँले सम्झाउनु भयो।
र नगरपालिकाको चाहना, नगरपालिकाले यो ताप्लेजुङको हाम्रा खेलाडीहरू गाउँपालिकामा गर्ने पनि फुङलिङ नगरपालिका खेलकुद समितिबाट यहाँहरूलाई हामी आशा र भरोसा मान्न हामी चाहन्छौँ। र यहाँ धेरै कुरा चल्यो, बसाइसराईको नाममा यसरी खेलाडी ताप्लेजुङको खेलाडीहरूलाई विस्थापित गरेर ताप्लेजुङका हाम्रा खेलाडीहरू उत्पादन हुनेहरूलाई मनोबल गिराएर गाउँपालिकाले खेलाडी किनेर यो खेल प्रदर्शन गर्न मनाइ छ भनेर जुन चाहिँ खेल टिम, खेल म्यानेजर, खेल क्याप्टनहरूले जुन आशयहरू व्यक्त गर्नुभयो, हाम्रो त्यसको मध्यनजर ताप्लेजुङ फुङलिङ नगरपालिका आगामी दिनमा यो गल्ती कमजोरीलाई सभामा यसलाई सच्याउँदै आगामी दिनमा फेरि पनि भव्य र सभ्य यो भलिबललाई राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्नलाई जमर्को गर्नेछ भन्ने कुरो पनि यहाँहरूसँग विश्वास दिलाउँदै यो कार्यक्रम अन्त्यमा उद्घाटन सत्रको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दै यो उद्घाटन कार्यक्रममा मान्य प्रदेश सभाका सदस्य ज्यू, गाउँपालिकाका अध्यक्षज्यूहरू, उप गाउँपालिकाका उपप्रमुखज्यूहरू र जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी लगायत कार्यालय प्रमुखज्यूहरू यो कार्यक्रममा सहभागी भइदिनुकोमा फुङलिङ नगरपालिकाको सामाजिक विकास खेलकुद समितिबाट यहाँलाई हार्दिक धन्यवाद, मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अब हामी खेल सञ्चालनको चरणमा छौँ।